उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने हल्ला चाहिँ छ क्या बजारमा। उहाँले क्लिन चिट पाउने आधार,
यो मुद्दाबाट क्लिन चिट पाउनु होइन, यो मुद्दाबाट त तपाईँको उहाँलाई लागेको दाबी चाहिँ संशोधन गर्ने, बढीमा घटी हुने, बढी दाबी लिएकोले घटी दाबी लिने भन्ने कुरो न हो।
उहाँले क्लिन चिट पाउने भन्ने होइन यसमा।
यो मुद्दा नि जिल्ला जिल्लामै छ नि त मुद्दा त, सफाइ पाउने मुद्दा त जिल्ला जिल्लामै छ नि त, यसबाट पाउने होइन। यसमा त बढी दाबी गरियो, सङ्गठित अपराध छ, अरू अरू पनि छ होइन, उहाँलाई ठगी पनि छ, त्यही त यति धेरै दाबी भयो। कम दाबी गर्नुपर्नेमा धेरै दाबी भयो भनेर कम दाबीको संशोधन गर्न खोजिया हो कि उहाँलाई झन् मुद्दा संशोधन गरेको प्रतिशोध हुन्छ त। सबुत प्रमाण गुजारेर उहाँहरूले क्लिन चिट लिनै पर्छ होइन। सबुत प्रमाण चाहिँ म निर्दोष छु भन्नेले पनि प्रमाण पुर्याउनु पर्छ, तर त्योभन्दा बढी चाहिँ के छ भने दाबीकर्ताले गर्नुपर्छ क्या, जुडिसियल पावर एक्सर्साइज गर्ने हुन्छ क्या महान्यायाधिवक्ताले को कानुनी अधिकार, राजनीतिक अधिकार होइन, कानुनी अधिकार चाहिँ महान्यायाधिवक्ताले नै अभ्यास गर्छ।
कार्यकारीको चाहिँ कानुन। सर, अब महाधिवक्ताको कार्यालयबाट चाहिँ रवि लामिछानेका सबै मुद्दाहरू फिर्ता लिने निर्णय भएको छ। कानुनी आधारमा लगेको हो कि अथवा त्यो पहिलाको सरकारले प्रतिशोध गर्यो भनेर आरोप लगाइएको थियो, फेरि यो सरकारले पनि प्रतिशोध अथवा के राजनीति छ त्यसमा, के हो खास?
अब यसमा के छ भन्दाखेरि रवि लामिछानेकोलाई थुनामा राखेको थियो, किनभने जिल्लाले थुनामा राख्यो, जस्तै रूपन्देही जिल्ला अदालतले है उच्चले सदर गर्यो, अरू अरू ठाउँमा पनि थियो उहाँको मुद्दा, र सर्वोच्च अदालतसम्म कन्टिन्यू सदर भयो। र तपाईँहरू पत्रकार मित्रले बुझ्नुपर्ने कुरा के हो भने उहाँलाई थुनामा राख्ने भन्ने आदेश फेरबदल भएको भने थुनामा राख्ने आदेश अन्तिम भएर बसिएको छ। तर बिचमा के हो त भने केही मुद्दा तपाईँको ऊ भएपछि फेरि पनि के छ भने अहिलेसम्म प्राप्त प्रमाणको आधारमा चाहिँ रविलाई थुनामै बस्नुपर्ने नभएकोले उहाँलाई चाहिँ धरोटीमा छोडी पाउँ भनेर फेरि निवेदन दिनुभयो उहाँहरूले। र त्यो निवेदनमा चाहिँ जिल्लाले गरेको निवेदनमा जिल्लाले त थुनामै राख्ने उहाँको धरोटी स्वीकार गरेन र चाहिँ के भने उच्च अदालत बुटवलले के गर्यो उहाँलाई चाहिँ धरोटी स्वीकार गरेर छोड्नुभयो। त्यो एउटा ब्याकग्राउन्ड। दोस्रो, अब तेस्रो के हो त भन्दाखेरि उहाँलाई लगाएको, अब तेस्रो उहाँलाई लगाएको आरोप उहाँ चाहिँ संशोधन गर्न चाहिँ महान्यायाधिवक्ताले होइन त्यो उहाँले निर्णय गर्नुभयो। निर्णय अनुसार चाहिँ त्यो निर्णय चाहिँ सदर स्याहा हुनको लागि जिल्ला अदालतले गर्नुपर्ने अवस्था हो। र त्यस विषयमा अहिले त्यो निर्णय जो महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्ताकै निर्णय उप चाहिँ सर्वोच्चमा रिट पर्यो। अब त्यो रिटमा चाहिँ के छ भनेदेखि सुनवाई अहिले सुरु भइराखेको स्थिति छ। अब यसमा के हो त भन्दाखेरि अब कोर्टमा भएको सबजुडिस मुद्दाको बारेमा यो ठिक यो बेठिक त हामी भन्दैनौँ, कोर्टले हेर्छ त्यो, कोर्टले भोलि चाहिँ के छ भने के निर्णय गर्छ। तर पनि हाम्रो प्रोसिड्युरको कुरामा के हुन्छ त भन्दाखेरि अब महान्यायाधिवक्ताले त्यो जुन संशोधन गर्ने होइन, प्रोसिक्युसन भन्छ हामी होइन, अभियोजनकर्ताले त्यो चाहिँ के छ भन्दाखेरि उहाँले वस्तुनिष्ठ आधार र कारण खोलेर त्यो चाहिँ संशोधन गर्ने, किन भन्दाखेरि त्यसको वस्तुनिष्ठ कारण हुनुपर्छ। अब वस्तुनिष्ठ कारण छ कि छैन त कोर्टले टेस्ट गर्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि दुईटै कुरा चाहिँ नेपालको यो हाम्रो फौजदारी न्याय प्रणालीको इतिहासमा नौलो कुरो भयो। त्यो के हो त भन्दाखेरि हाम्रो साबिकको 118 मा पनि बिचमा पनि के छ भने प्रमाणले सपोर्ट गरेन भने बिचमा पनि तारिकमा त्यो कहिले पनि अभ्यास भएन होइन। बिचमा एकचोटि थुन्यो, थुनेपछि विभिन्न प्रमाणहरू बुझ्ने क्रममा फेरि पनि प्रमाण फितलो भएको कारणले गर्दा उहाँलाई चाहिँ तारिकमा गर्न पाऊँ भन्ने चाहिँ मुद्दाहरू त्यो प्र्याक्टिसमा आएन, एकैचोटि फाइनल हेरिङ हुन्थ्यो। त अहिले पनि त्यो कुरो चाहिँ के छ भने उच्च अदालतले धरोटी लिएको त्यस विषयमा हाम्रो कानुनी जगतमा अलि एउटा नयाँ अभ्यास भयो कि भन्ने कुरामा चाहिँ सबैले मतलब त्यस विषयमा चाहिँ त्यो प्रक्रियामा चाहिँ चासो राखेकै विषय हो। अब अहिले पनि के छ भन्दाखेरि फेरि महान्यायाधिवक्ताज्यूले जुन किसिमको चाहिँ अब हाम्रो इन्स्टिट्युसन हो महान्यायाधिवक्ता त होइन, उहाँले वस्तुनिष्ठ कारणले र उहाँले आधार र कारण खोलेर गरेको छ कि छैन त्यो कोर्टले टेस्ट गर्ने भएको कारणले यहाँ हामीले धेरै छलफल गर्न जरुरी छैन।
जस्तो त्यो त्यसमा प्रतिशोध अथवा राजनीतिक प्रतिशोध भनेर भन्न मिल्छ कि मिल्दैन? महाधिवक्ता भनेको त अब प्रधानमन्त्री राजनीतिक
उहाँलाई झन् मुद्दा संशोधन गरेको प्रतिशोध हुन्छ त। उहाँले त के छ भने रविजीलाई चाहिँ सहज बन्ने गरी चाहिँ मुद्दामा
होइन, रविजीलाई सहज हुने गरी गर्यो तर पीडितलाई चाहिँ प्रतिशोध भयो नि भन्न खोजेँ कि मैले, पीडितको लागि चाहिँ।
होइन, त्यही त पिँढीको लागि के छ भने उहाँले त्यही त यो नयाँ अभ्यास भइरहेछ भनेर तपाईँलाई भने नि होइन। अहिलेसम्म त के छ भन्दाखेरि यो अहिले नयाँ हाम्रो फौजदारी संहिता आइसकेपछि त यो नै पहिला अभ्यास हो नि त, बुझ्नु भने के। अब 74 आयो, आज चाहिँ 8 वर्षमा त तपाईँको प्र्याक्टिसमा आएको थिएन। अब महान्यायाधिवक्ताले चाहिँ त्यसलाई प्र्याक्टिसमा लिएर आउनुभयो होइन। अब कोर्टले के व्याख्या गर्छ, अब त्यो व्याख्या उचित ठान्यो भनेदेखि त धेरैलाई बाटो खुल्ने भयो होइन।
धेरैले बाटो खुल्छ नि त, खुल्दैन होइन। संशोधन पहिला एउटा मुद्दा दाबी गर्ने, अनि पछि बिचमा गएर चाहिँ त्यसलाई संशोधन गर्ने, त्यसले चाहिँ के छ भन्दाखेरि होइन हाम्रो फौजदारी न्याय प्रणालीलाई कतिको स्ट्रङ बनाउँछ भन्ने प्रश्न हो कि।
अब रवि लामिछानेले चाहिँ यताकता हल्ला अब अहिले हेर्दा हेर्दैमा छ उहाँको मुद्दा होइन, हिजो अस्तिबाट उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने हल्ला चाहिँ छ क्या बजारमा। उहाँले क्लिन चिट पाउने आधार,
यो मुद्दाबाट क्लिन चिट पाउनु होइन, यो मुद्दाबाट त तपाईँको उहाँलाई लागेको दाबी चाहिँ संशोधन गर्ने, बढीमा घटी हुने, बढी दाबी लिएकोले घटी दाबी लिने भन्ने कुरो न हो।
उहाँले क्लिन चिट पाउने भन्ने होइन यसमा।
यो मुद्दा नि जिल्ला जिल्लामै छ नि त मुद्दा त, सफाइ पाउने मुद्दा त जिल्ला जिल्लामै छ नि त, यसबाट पाउने होइन। यसमा त बढी दाबी गरियो, सङ्गठित अपराध छ, अरू अरू पनि छ होइन, उहाँलाई ठगी पनि छ, त्यही त यति धेरै दाबी भयो, कम दाबी गर्नुपर्नेमा धेरै दाबी भनेर कम दाबीको संशोधन गर्न खोजिया हो कि
अब के छ यदि किन रविजीका विरुद्ध फेरि यो पीडितहरूले पुनर्दायर गर्न मिल्छ कि मिल्दैन यस्तो केसमा चाहिँ? खासै अब मुद्दा दायर फेरि गर्न मिल्छ कि
होइन। त्यो त अब उहाँको जाहेरी पहिला परि नै सकेको छ। अब उहाँहरूले चाहिँ के छ दाबी सुरुमै जिल्लामै जाहेरी परेर उहाँमाथि अभियोग पत्र दायर भएको हो। त्यसैले त्यो चाहिँ के छ एउटा प्रोसेस र श्रृङ्खलामा गइसकेको छ होइन। अब त्यसमा अब सरकारी वकिलले फेरि अहिलेको दाबी घटी भने जस्तै थोरै दाबी भयो भनेर फेरि बढी दाबी गरेर जाने भन्ने त्यस्तो चाहिँ के छ होइन।
रिट दायर फेरि गर्न मिल्दैन?
रिट दायर त इस्यु अनुसार हुन्छ
अब जस्तो तपाईँ आफै पनि पूर्व महान्यायाधिवक्ता हो होइन, महान्यायाधिवक्ता तपाईँले चलाइसक्नु भएको छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। जस्तो हाई प्रोफाइललाई यसरी चाहिँ तपाईँको महान्यायाधिवक्ताको कार्यालयबाट सिधै मुद्दा खारेज गरिदिँदा अथवा फिर्ता लगिदिँदाखेरि यो दुई खालको चाहिँ कानुन बन्दैन नेपालमा। जस्तो हाई प्रोफाइलको लागि एउटा, सर्वसाधारणको लागि एउटा जस्तो भयो कि भएन कि हो?
होइन, त्यो त तपाईँको कहीँ संसारमै हुनु हुँदैन। राइट त अब संविधानले नै भनेको छ राइट टु इक्वालिटीको क्वेसन, समानता, कानुनको समान होइन हकको प्रश्न छ होइन, समान ट्रिटमेन्ट गर्नुपर्ने, कानुनको उचित प्रयोग गर्नुपर्ने, यो त संसारमै चाहिँ नागरिकहरूलाई सबै समान हुन्छन् भन्ने कुरो त हाम्रो संविधानले घोषणा गरेको छ। हाई प्रोफाइल र कम प्रोफाइल भन्ने प्रश्नै हुँदैन नि।
अनि अरू सर्वसाधारणको मुद्दा त महान्यायाधिवक्ता कार्यालयबाट फिर्ता लिएको त अहिलेसम्म सुनेको पनि छैन नि, तर प्रोफाइल हाई प्रोफाइलका त सुनिन्छ नि बेला बेलामा यस्ता कुराहरू।
होइन है, होइन, यस्तो छ तपाईँको राजनीतिक घटनाक्रमसँग होइन कतिपय पहिलाको सत्ताहरूले होइन कुनै पनि राजनीतिज्ञहरूको विरुद्धमा होइन हाम्रो देशमा मात्रै होइन संसारकै चाहिँ अभ्यासमा के छ भन्दाखेरि एउटा सङ्घर्षरत कुनै पनि चाहिँ के छ भन्दाखेरि आन्दोलनकारीहरूलाई त्योभन्दा पहिलाको शासकले दमन गरेर झुटा मुद्दा लगाएको खण्डमा त्यसमा विचारणीय हुन्छ होइन।
रविजीको त त्यो सङ्घर्ष गर्दै आएको मुद्दा होइन, उहाँ त ठगी मुद्दामा, सम्पत्ति शुद्धिकरणको मुद्दामा।
अब उहाँको त ठगी मुद्दा हो। अब मेरो त मैले सुरुदेखि नै मैले पहिलेदेखि के भन्छ भने उहाँहरूले आफ्नो सबुत प्रमाण गुजारेर उहाँहरूले क्लिन चिट लिनै पर्छ होइन। सबुत प्रमाण चाहिँ म निर्दोष छु भन्नेले पनि प्रमाण पुर्याउनु पर्छ, तर त्योभन्दा बढी चाहिँ के छ भने दाबीकर्ताले गर्नुपर्छ क्या, दाबीकर्ताले गर्नुपर्छ तिमी यो हो भनेर। अनि हिजो को थियो के अरे प्रधानमन्त्री, आज को हुन लागेछ भन्ने कुरोले त्यस्तो चाहिँ के छ फरक पर्दैन, फरक पार्नु यो कानुनी शासनमा कानुनको सर्वोच्चताको सिद्धान्तले होइन राज्यको फरक फरक अङ्ग हुन्छ, त्यो फरक फरक अङ्गमध्ये न्यायपालिका चाहिँ अभिभावक हुन्छ। न्यायपालिका चाहिँ राष्ट्रको चाहिँ एउटा कानुनी शासनको राम्रो व्याख्या गर्ने, न्याय सम्पादन निरूपण गर्ने निकाय हुन्छ। उनले कानुनको अगाडि कसैलाई उच्च देख्नु हुँदैन होइन,
महान्यायाधिवक्ता कार्यालय चाहिँ खासमा कस्तो हो थोरै यहाँ बुझाइदिनु पऱ्यो, जनताहरू पनि कन्फ्युज छन् क्या। जस्तो प्रचण्ड हुँदाखेरि पनि रविमाथि मुद्दा चलाउन नपाउने भनेर महान्यायाधिवक्ता कार्यालयबाटै भनेको थियो। अहिले फेरि केपी ओली आउँदाखेरि त्यही महान्यायाधिवक्ता कार्यालयले फेरि केही पनि बोलेन। अहिले सुशीला कार्की आउँदा उहाँको मुद्दा फिर्ता लिने निर्णय गर्यो। यो राजनीतिक नियुक्ति हो कि अथवा त्यसमा प्रधानमन्त्रीले भने मान्नै पर्छ कि के हो खासमा?
त्यस्तो पर्दैन। महान्यायाधिवक्ताले संविधान र कानुनको पालना गर्ने हो। त्यहाँ कुनै पनि किन नियुक्ति त खैर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ होइन, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नै उसको राजीनामा स्वीकृति गर्छ। तर के हो त भने सिफारिस मात्रै हो नि प्रधानमन्त्रीको। त्यसैले प्रधानमन्त्रीले के भन्छ भने होइन, तर प्रधानमन्त्रीको चाहिँ कानुनी अधिकार प्रयोग गर्ने चाहिँ के हो छ त भन्दाखेरि महान्यायाधिवक्ता नै हुन्छ।
त्यसको अधिकार
प्रधानमन्त्रीलाई अन्तर्निहित अधिकार हुन्छ नि राज्यलाई, त्यसको जुडिसियल माइन्ड अथवा जुडिसियल चाहिँ एक्सर्साइज गर्ने निकाय भने चाहिँ महान्यायाधिवक्ता कार्यालय नै हो,
प्रधानमन्त्रीको, उहाँले प्रधानमन्त्री भनेको मान्नै पर्ने हुन्छ कि मान्नै पर्ने हुन्छ कि के हो?
एक्जिक्युटिभको। प्रधानमन्त्रीकै भन्ने हुँदैन, प्रधानमन्त्री मात्रै भन्ने होइन, कार्यकारी शक्ति हुन्छ नि। अब राष्ट्रपतिसँग अलिकता हुन्छ होइन, प्रधानमन्त्रीसँग अलिकता हुन्छ होइन, संसद पनिसँग पनि हुन्छ। त्यो सबैको चाहिँ के छ भन्दाखेरि कानुनको मुख्य होइन को हुन्छ र महान्यायाधिवक्ता हुन्छ क्या।
सबैको प्रतिरक्षा गर्ने महान्याधिवक्ता हुन्छ नि। संसदको मुद्दा पनि उसैले प्रतिरक्षा, राष्ट्रपतिको मुद्दा पऱ्यो भने उसैले गरे हुन्छ, सरकारको मुद्दा पऱ्यो भने उसैले गरे हुन्छ, होइन? ऊ त मेन राज्यको कार्यकारीको मुख्य डिफेन्डर हो नि त ऊ। जुडिसियल पावर एक्सर्साइज गर्ने हुन्छ क्या महान्याधिवक्ता को कानुनी अधिकार, राजनीतिक अधिकार होइन, कानुनी अधिकार चाहिँ महाधिवक्ताले नै अभ्यास गर्छ।
कार्यकारीको चाहिँ काम। हस्, समय दिनुपर्छ तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।